प्रधानमन्त्री केपी ओलीले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने घोषणा गरेका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषद्वारा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आगामी 90 दिनपछि योगदानकर्ताका छोराछोरी पनि कोषबाट लाभान्वित हुने र 1 लाख भन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई कुल खर्चको 50% कोषबाट बेहोरिने घोषणा गरेका हुन्। प्रधानमन्त्री ओलीले संविधानमा भएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाफदेही हुने स्पष्ट पारे।
अस्पतालमा भर्ना भएर उपचार गरेको छ भने त्यस्तो उपचार गर्दा 1 लाखभन्दा माथि खर्च लाग्यो, गम्भीर खालका रोगहरूमा त्यस्तो खर्च लाग्यो भने त्यसको 50% कोषले बिहोर्छ भनेर पनि साथीहरूले बताउनु भएको छ। यसको अर्थ 10 लाखसम्म खर्च भयो भने 10 लाखसम्म खर्चको 50% कोषले बिहोर्छ भनेको 5 लाखसम्म कोषले बिहोर्ने।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले सामाजिक सुरक्षा योजना कार्यान्वयनका जटिलता अन्त्य गर्न मन्त्रालयले विज्ञ समिति गठन गरिएको बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सबै छरिएका स्वास्थ्य सहयोग कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्ड अन्तर्गत ल्याई कार्यान्वयन गर्नुपर्ने बताएका छन्।
वैदेशिक रोजगारीको विकल्प भनेको रोजगारी नै हो, आन्तरिक रोजगारी नै हो, त्यसको लागि हामीले मेहनत गर्नुपर्दछ। तर वैदेशिक रोजगारीमा जाने बाध्यता जबसम्म छ त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यसलाई सुरक्षित गर्नुपर्छ, त्यसलाई मर्यादित गर्नुपर्छ भन्ने कुराले मध्यनजर राखेर हामीले विशेष गरिकन अहिले मौद्रिक नीतिले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई बिना धितो ऋण दिने भन्ने व्यवस्था चाहिँ को नीति ल्याएको छ।
कोषले औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र तथा वैदेशिक रोजगारमा गएका श्रमिकलाई पनि क्रमशः आबद्ध गर्दै लगेको छ। यो असाध्यै सराहनीय विषय हो।
निजी क्षेत्रका प्रतिनिधिले करिब 85% रोजगारी निजी क्षेत्रले उपलब्ध गराएको जनाउँदै निजी क्षेत्रलाई सरकारले प्रोत्साहन गर्न आवश्यक भएको बताए।
मेरिट बेसिसको जुन एउटा चाहिँ टाइम लाइनमा क्वालिटी र चाहिँ भन्नाले एउटा चाहिँ फिक्स भन्नाले समयमा सञ्चालन हुने निजी क्षेत्रका चाहिँ प्रोजेक्टहरू जहाँ त्यो प्रोजेक्टले रोजगारी सिर्जना गरोस्, पूर्वाधार बनाओस्, धेरैभन्दा धेरै चाहिँ रेभिन्यू कलेक्सन गरोस् र त्यो रेभिन्यू सरकारको चाहिँ जुन बजेटमा चाहिँ आएको कारणबाट सरकारले पूर्वाधारमा चाहिँ लगानी गर्न सकोस्, त्यस्तो किसिमको चाहिँ मेकानिजम बनाउनको लागि वास्तवमा यो श्रीमान सचिवज्यूको चाहिँ जुन नेतृत्वमा जुन एउटा चाहिँ कमिटी गठन भएको छ भन्ने हामीले सुनेको छौँ। त्यसले चाहिँ साँच्चै रिजल्ट दिने हिसाबको एउटा मेकानिजम बनाओस्।
हालको अवस्थामा सामाजिक सुरक्षा कोष लगायत संस्थाहरूमा रहेको रकमलाई उत्पादनशील क्षेत्रमा लगाउन आवश्यक छ। सामाजिक सुरक्षा कोषमा मात्रै करिब 70 अर्ब रुपियाँ छ। यो रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउन पाउने व्यवस्था गर्ने हो भने यसले समग्र अर्थतन्त्रलाई नै योगदान गर्न सक्छ।
यसमा रोजगारदाता र योगदानकर्ता दुवैमा उत्साह जगाउनु पर्दछ। सामाजिक सुरक्षा कोषमा जम्मा रकमलाई पूर्वाधार विकास, जलविद्युत परियोजना, पीपीपी परियोजनाहरूमा पनि जोडेर मुलुकको आर्थिक समृद्धि हासिल गर्न सकिन्छ। उद्योग व्यवसाय क्षेत्रमा रोजगारी सिर्जना गरी सामाजिक सुरक्षा प्रणालीलाई विस्तार एवं निरन्तरता दिनु पर्दछ।
सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा सूचीकृत भएका वैदेशिक रोजगारमा रहेका श्रमिकका श्रीमान श्रीमती तथा 18 वर्ष मुनिका छोराछोरीहरूले समेत स्वास्थ्य उपचार सुविधा पाउने बताए।
अनौपचारिक स्वरोजगार र वैदेशिक क्षेत्रका श्रमिकले मात्रै पहिला औषधि उपचार पाउनुहुन्थ्यो भने श्रमिकको श्रीमान श्रीमती र 18 वर्ष नकटेका छोराछोरीले पनि स्वास्थ्य उपचार सुविधा थप गरिएको बेहोरा जानकारी गराउँछु।
कार्यक्रममा संयुक्त ट्रेड युनियन सम्मेलन केन्द्रका अध्यक्ष योगेन्द्र कुमार कुवर, गैरआवासीय नेपाली संघका अध्यक्ष बद्री केसी लगायतले कार्यक्रमका जटिलताका बारे चर्चा गरेका थिए। कोषमा सोमबारसम्ममा औपचारिक क्षेत्रमा 19,767 रोजगारदाता र 5,43,388 श्रमिक आबद्ध भएका छन्।